म त आइसीबाट निस्दा रुँदै निस्केको। फेरि पनि हजुरहरूले सकेको गरिदिनु होला मन हुनेले। फेरि पनि अपरेसन छ दादा, कसरी गर्ने?
टिकटकमा मगर्नी कुईङ्ग भनेर चिनिने बहिनी अति नै दुःख पाएको कहानी सुन्दा दर्शकवृन्द तपाईँको मन त नरुने कुरै भएन। हस्पिटलको बेडमा पुरै आइसियुमा मर्ने बेलामा पनि आफ्ना श्रीमानले यो त मरिहाल्छ, अब मसँग बे गर्ने हो भन्दै हस्पिटलमै केटी पट्याएको कहानी सुनाइन्। दुःख लाग्दो कुरा। जस्बिन मगर अहिले विश्व लिम्बू पोडकास्टमा गएर आफ्नो कहानी सुनाउँदैछिन्। बिचराको भित्र फोक्सो भित्रभित्रै कुहिएपछि, श्रीमानले धोका दिएपछि बिचराको एकदमै पीडादायक कथा छ। हेर्दा अप्सरा जस्तै राम्री देखिने यी चेलीलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भने विश्व लिम्बू पोडकास्ट भिडियो हेर्नुहोस् र त्यहाँ गएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने यो भिडियोलाई पनि हेरेर उहाँहरू दर्शकमान पुर्याइदिन हुन विनम्र अनुरोध गर्दछु। जस्बिन बहिनीको लागि तपाईँहरूको मन इच्छा र सहयोग गर्न चाहना लाग्छ भने हेर्नुहोस्, उहाँको भनाइ सुनौ जस्ताको तस्तै दर्शकवृन्द।
त्यसमा कल आयो क्या उसको, अनि यसरी हेरेको त्यही केटीको कल रहेछ। अनि सबै म्यासेजहरू म देखेँ कि त्यो देखिने बित्तिकै दादा मैले भेन्टिलेटरमा यसरी राखेको पाइप, म हिँड्न नसक्ने मान्छे होइन, त्यो फुकालेर म त्यसलाई खोज्न हिँडेको क्या बुढालाई। त्यो भेन्टिलेटर फुस्काएर डक्टरहरू सबैजना आत्तिएर मेरो पछि के भयो के भयो भनेर डक्टरहरू मेरो पछि हिँडेको क्या। ल त्यस्तो मेरो बुढी मर्न लागेछ, म तिमीसँग बिगर्छु भन्ने हो त। म भेन्टिलेटरमा भएको मेरो बुढी त मर्छ, मेरो बुढी पनि बाँच्दैन भन्ने के। व्हिलचेयरमा हालेर बाहिर आइसियुको बाहिर घाममा राख्दाखेरि त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि खै यो बाँच्दैन स्टोरी भनौँ न, लभ म्यारेज नगर्नु कसैले पनि।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ हेर्दाखेरि अप्सरा जस्ती देखिने जस्बिन मगर अति नै पीडादायी अवस्थामा पुर्याएको उनका श्रीमानले खुलाएकी छिन् भने हेर्दाखेरि यति राम्री सुन्दरी भए पनि भित्रभित्रै कुहिएको र फोक्सो कुहिएर 12 महिनासम्म हस्पिटलमा बस्दाखेरि आफ्ना श्रीमानले चाहिँ हस्पिटलभित्रै केटी पट्याएको कहानी सुनाउँदा अति नै दुःख लाग्यो दर्शकवृन्द। यति राम्री चेलीलाई यसरी धोका दिने यी अपराधी कहाँ होलान् भन्ने सबै जनतालाई लागेको होला, मलाई पनि त्यो लाग्यो। किनकि लभ म्यारिज सानै उमेरमा फसाएर चाहिँ यसरी विवाह गरेर अहिले रोडमा लगेर छोडिदिनु अनि यसरी घाँटीमा पाइप लाएर अहिले सबैसँग सहयोगको अपिल गर्दै बिचरा हिँडिरहेकी छिन्। त्यही भएर छोरी चेलीहरू तपाईँहरू पढ्दै हुनुहुन्छ र कुनै केटापट्टि तपाईँहरू आकर्षित हुनुभयो या तपाईँलाई कुनै केटाले विवाहको प्रस्ताव राख्यो भने भविष्य सोच्नुहोस्। तपाईँहरू हतार हतारको निर्णयले विवाह नगर्नुहोस्, किनकि जिन्दगी अहिले यिनै जस्बिनको जस्तो हुन सक्ने सम्भावना बढी हुनेछ भने आफूले बुझेर आफ्ना खुट्टामा उभिएर मात्रै छोरी चेलीहरूलाई विवाह गर्न अनुरोध पनि म गर्दछु। हो दर्शकवृन्द, छोरी चेलीहरू अरूको लैलैमा सानै उमेरमा फसेर यस्तै दुःख पाउँछन्। यी जस्बिन मगरले पनि अति नै दुःख पाएकी रहेछन्। जस्बिन मगरको आइडी छ कुईङ्ग मगर्नी भनेर टिकटक आइडी, तपाईँहरू टिकटक आइडी कुईङ्ग मगर्नी भनेर हेर्नुभयो भने त्यहाँ गएर पनि उहाँका व्यथा कथाहरू देख्न सक्नुहुनेछ। दर्शकवृन्द, अति नै मन छुने कहानी, हेर्दा यति अप्सरा जस्ती राम्री भए पनि पीडा भित्रभित्रै कति रहेछ त, दुःख लागेर मैले पनि यो भिडियो बनाएको। विश्व लिम्बू सरको पोडकास्ट हेरेपछि मनै थाम्न सकिनँ, पुरा दोहोऱ्याइ दोहोऱ्याइ दुईचोटि हेर्दाखेरि बिचराको कहानी एकदमै गम्भीर रहेछ। त्यही कहानी गम्भीर भएकै अवस्थाले गर्दा मैले पनि एउटा भिडियो बनाएको छु। यो भिडियो पनि मैले सारा संसारभर मेरो युट्युब च्यानलबाट फैलाइदिएँ भने सहयोगी मनहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियो बनाएको। सहयोग गर्नका लागि जस्बिनलाई गर्न तपाईँहरूले टिकटक कुईङ्ग मगर्नी भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ भने यदि तपाईँहरूले साँच्चीकै सहयोग गर्ने योजना बनाउनु भयो भने विश्व लिम्बूलाई सहयोग कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। विश्व लिम्बूलाई कन्ट्याक्ट गर्नका लागि तपाईँहरूले विश्व लिम्बू पोडकास्टमा तपाईँले कमेन्ट गरे नि भयो, त्यहाँ एसएमएस गरे नि भयो, होइन भने तपाईले मेरो अनलाइन टिभीमा कमेन्ट गर्नुहोस्, उहाँले कमेन्ट हेरेर तपाईहरुलाई कन्ट्याक्ट नम्बर पनि दिनुहुनेछ भने तपाईले सबैभन्दा सजिलो जस्बिन बहिनीलाई सहयोग गर्नका लागि मगर्नी कुईङ्ग टिकटक आइडीमा सर्च गर्नुहोस् र उहाँको नम्बर लिएर सहयोग गर्नुहोस्। बिचरालाई सहयोग नै धर्म हो र तपाईहरुले मन्दिरमा लगेर पैसा चढाउनुहुन्छ, हावाले उडाएर कहाँ पुर्याउँछ, तर यसरी भित्रभित्रै कलेजो कुहिएका यी चेलीलाई सहयोग गर्नुभयो भने पक्कै पनि तपाईको सहयोग लाग्नेछ। दर्शकबिन, हेर्दाखेरि यति सुन्दरी, पढ्दा पढ्दै सानै उमेरमा मायाजालमा फसेर चाहिँ विवाह गरिछन्। विवाह गरेको केही वर्षमा उनी एकदमै पीडित भएर बिरामी भएपछि, जब बिरामी भयो तब आफ्ना श्रीमानले व्यवस्था गरेपछि माइतीहरूले भएको र सकेको सम्पत्ति सबै सकेर उपचार त गरेर बचाए, तर पनि अझै उनले घाँटीमा पाइप लगाइरहेकी छिन्। तर अहिले उनका श्रीमान कहाँ छन् थाहा छैन। श्रीमानले हुन त हस्पिटलमै बसिराख्दाखेरि आफ्नी श्रीमतीलाई हस्पिटलमा रुङ्दा रुङ्दै हस्पिटलमै केटी पट्याएर अब यो मरिहाल्छ त मसँग बिहे गर पनि भन्दै भनेको कुरा पनि उनले खुलाएकी छिन्। दर्शकबिन, अति नै पीडादायी भिडियो यो, सक्दोभन्दा सक्दो सेयर गरेर सबै दर्शकमाझ पुर्याउनुहोस्, किनकि दर्शकहरूमाझ पुगेपछि कोही न कोही मनकारी दर्शकले पक्कै पनि जस्बिनलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ मैले यो रिक्वेस्ट गरेको छु। किनकि हेर्दाखेरि यति राम्री सुन्दरी बिचरा अहिले सामान्य टिकटकबाट 4-5 महिनामा 15-20 हजार आएको पैसाले जीविका चलाउँदैछु भन्दै अति नै दुःख गरिन्। त्यस कारणले गर्दा सबैजनाले सहयोग गर्न मन छ भने तपाईहरुले सहयोग गर्नुहोस्। मैले अगाडि एउटा क्लिप राखिदिएको छु उहाँले सहयोग माग्दै गरेको, र सहयोग गर्नको लागि विश्व लिम्बू पोडकास्टमा कन्ट्याक्ट गर्नुहोस्। विश्व लिम्बूसँग तपाईँहरू फेसबुकमा जोडिनुहोस् अथवा जस्बिन बहिनीको टिकटक आइडी मगर्नी कुईङ्गमा गएर भए पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्। सेवा नै धर्म हो भन्दै यो भिडियो छोटो यहीँ अन्त्य गर्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने फेरि पनि मेरो च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु हुन कृपया विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हस् त, बाई बाई।